नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। आज हामी यो भिडियोमा हाम्रो कालिम्पोङको केही पुरानो फोटोहरूलाई एकैछिन हेरौँ। हजुरहरूलाई राम्रो लाग्यो भने साथीहरूसँग सेयर गरिदिनु होला। तपाईँ अहिले जुन सहरलाई चिन्नुहुन्छ, व्यस्त सडक, आधुनिक भवन र मोबाइल टावरहरूले भरिएको कालिम्पोङ, त्यो कुनै समयमा यति शान्त, हरियाली र यति सुन्दर देखिन्थ्यो भन्ने कुरा कल्पना पनि गर्न सक्दैनौँ। यो फोटो 1930देखि लिएर 1940सम्मको हो। एक युग जब कालिम्पोङ केवल प्रकृतिको काखमा बाँचेको एउटा सपना जस्तै थियो। यहाँका घरहरू सादा सिम्पल थिए, तर सपना राख्ने मनहरू त्यति नै विशाल। सडक साँघुरो थियो, तर मानिसहरूको सोच त्यति नै फराकिलो। कुनै डिजिटल युग थिएन, तर सम्बन्धहरू वास्तविक थिए। आज हामी सहर बनाउँदैछौँ, अग्ला भवनहरू पनि बनाउँदैछौँ, तर कहिलेकाहीँ पछाडि फर्केर हेर्दा यस्तो लाग्छ, हामीले त्यो सरल जीवन, त्यो आत्मीयता, त्यो मौनताले भरिएको सौन्दर्य कतै हराउँदै गएका त छैनौँ? यो फोटो केवल पुरानो भवनहरूको होइन, यो त सपना देख्ने अनुहारहरूको हो, हाम्रो पिता पुर्खाहरूको हो, जसले शिक्षा, व्यापार र संस्कृति लिएर कालिम्पोङलाई समृद्ध बनाउने बिउ रोपे। यो हो त्यो पुस्ताहरूको कथा, जसले धेरै परिश्रम गरेर बिना सुविधाको पनि धेरै ठुलो इतिहास लेखेर जानुभयो। आज हामीलाई सबै कुराको सुविधा छ, मोबाइल छ, इन्टरनेट छ, गाडी, बत्ती, तर हामीसँग त्यो मनको शान्ति छ? त्यो साँझको रमाइलो छ? त्यो चिया पिउँदै सपना बाँड्ने पल छ? यो हजुरहरूलाई सबैलाई क्वेसन, कमेन्ट गरेर भन्नुहोला। हामीले भविष्य बनाउनु छ, तर विगत बिर्सेर होइन साथीहरू। हामीले अघि बढ्नु छ, तर हाम्रा पुस्ताहरूले गरेका मेहनतलाई या जरालाई गुमाएर होइन। कालिम्पोङको यो पुरानो फोटो हामीलाई सम्झाउँछ हमेसा, साधारणताभित्रको असाधारणता के हो भनेर, शान्त जीवनभित्रको गहिरो प्रेरणा के हो भनेर। अहिले हामी जहाँ छौँ, त्यो 100 वर्ष अगाडि कसैको सपना थियो। आज हामी जे सपना देख्छौँ, त्यो अर्को पुस्ताको वास्तविकता बन्न सक्छ। यदि हामीले हाम्रो पहिचान, हाम्रो माटो, हाम्रो इतिहासलाई माया गर्न सकेनौँ भने त्यो सपना अधुरो रहन सक्छ साथीहरू। त्यसैले हामी हरेक व्यक्तिको जिम्मेवारी हो अगाडि बढ्ने अनि त्यो पुरानो चिजहरूलाई जति सक्दो संरक्षण गर्ने, जोगाउने अनि आउँदो हाम्रो भावी पिँढीहरूलाई देखाउने, हाम्रा पुस्ताहरू यस्ता थिए, यस्तो चिजहरू गरेर जानुभयो भनेर हरेक चिजहरूलाई हामीले यसरी देखाउन सक्यौँ भने हाम्रो भावी पिँढीहरूलाई पनि केही हदसम्म जानकारी हुन्छ अनि उनीहरूलाई पनि अझै यस विषयमा उत्सुकता भनौँ है, या इन्ट्रेस्ट बढेर जान्छ भनौँ। हाम्रो विगत हाम्रो शक्ति हो साथीहरू। यसलाई सम्झौँ, साझा गरौँ र भावी पुस्तालाई उपहार दिउँ। यदि तपाईँलाई यस्ता प्रेरणादायक झलकहरू मनपर्छ भने मेरो यो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। हामी इतिहासको एक अंश हौँ साथीहरू। त्यो गौरवका साथ जिउन सिक्नुपर्छ। अन्तमा त्यही भन्न चाहन्छु, हामी पहाडका कुनै पनि भेगमा बसोबासो गर्ने गोर्खाली परिवार हौँ, चाहे त्यो दार्जिलिङ, कालिम्पोङ, सिक्किम, खरसाङ, मिरिक, इभन देशका कुना कुनामा बस्ने हामी गोर्खालीहरू सबैजनालाई यही रिक्वेस्ट गर्न चाहन्छु, हाम्रा पुर्खाहरू सबै पहिला एक थिए। त्यसले गर्दाखेरि हामी पनि जतिसक्दो मिलेर अगाडि बढ्नुपर्छ। तपाईँ सबैजनालाई रिक्वेस्ट छ, यो भिडियोलाई उहाँसम्म पुर्याइदिनुहोस्, जसले चाहिँ हाम्रो इतिहासको बारेमा अलिकति पनि सुनेको छैन। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।